नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा फेरि एकचोटि मैले नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। के छ त नेप्सेको अवस्था, आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ, कुन कुन सेक्टरमा लगानी गर्दाखेरि राम्रो हुन्छ भन्नेको जानकारी दिँदै मैले हरेक दिन तपाईहरुलाई नेप्सेको अपडेट दिने प्रयास गरेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म नेप्सेको समरी मार्फत जान चाहन्छु, जुन नेपाल स्टक एक्सचेन्जको साइटबाट हामी दिन्छौँ। नेप्सेको समरी यदि हेर्नुहुन्छ भने मार्केट आज 2801.52 अङ्कमा पुगेर रोकिएको छ। मार्केट 16.95 अङ्कले बढेको हो, जुन 0.61% हुन आउँछ। र आजको कारोबार रकम भने हिजोको भन्दा अझ राम्रो देखिन्छ। मार्केट बढ्दै गर्दाखेरि कारोबार रकम पनि बढ्दै जानु एकदमै राम्रो पोजिटिभ सिग्नलको कुरा आउँछ। त्यसै गरी सेक्टर वाइज हेर्दै गर्दाखेरि प्राय सेक्टरहरू आज हरियो भएका छन्। विशेष गरेर डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति बढेको थियो र लास्ट आवरमा आएर घटेको छ। लास्ट आवरमा आएर मार्केट अलिकति डाउन पनि भएको छ। हाइड्रो पावर सेक्टरले सबैभन्दा धेरै, त्यसै गरी अदर सेक्टर र हाइड्रो पावर सेक्टरले अलिकति राम्रो कमाएको हामी देख्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टर पनि बढेको छ, फाइनेन्स सेक्टर पनि बढेको छ, होटल सेक्टरहरू बढेको पाइन सकिन्छ। यसरी समग्रमा भन्ने हो भने मार्केट ओभरअल्ली बढेको पाउन सक्छौँ अङ्कको हिसाबमा भन्नुहुन्छ भने, नेप्सेको हिसाबमा भन्नुहुन्छ भने। र आगामी दिनमा कस्तो हुँदैछ, कारोबार रकमको बढेको सँगसँगै मार्केटले कुन गतिमा कता जाँदैछ भन्ने कुराको जानकारी गराउनको लागि म टेक्निकल्ली तपाईँहरूलाई नेपाल स्टक एक्सचेन्जको जुन डाटा अनुसार हामीले टेक्निकल एनालाइसिस गरेर तपाईँहरूलाई देखाउनेछु, नेप्सेको डाटा एनालाइसिस गरेर, र त्यसमा चाहिँ तपाईँहरूलाई टेक्निकल्ली के छ अवस्था, अब के कसरी अगाडि बढ्ने भन्ने बारेमा जानकारी दिनेछु। त्योभन्दा पहिला मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ भने मेरो फेसबुक पेज एनबी थापालाई पनि लाइक गरिदिनु होला, त्यहाँ आएर पनि मेसेज गर्न सक्नुहुन्छ। मेरो अर्को Facebook page active property investment group private limited जुन हाम्रो कम्पनी हो, यो कम्पनीलाई पनि लाइक गरिदिन सक्नुहुन्छ। र अब मैले डिस्क्लेमर भनिहालौँ, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयरमा लगानी गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। अरूको भरमा परेर अथवा अरूको लय लयमा लाएर लगानी गर्दाखेरि तपाईँको लगानीको जोखिम उच्च हुने सम्भावना हुन्छ। अब यति भनिसके पछाडि म नेप्सेको चार्टतर्फ जाँदैछु। नेप्सेको चार्टमा यदि हामीले हेर्छौँ भने देख्न सक्नुहुन्छ मार्केट लगभग 2825-26 को लेभलसम्म पुगेर माथिबाट तल झरेको हामी देख्न सक्छौँ। हुन त आजको कुरा गर्नुहुन्छ भने मार्केटले जुन ग्याप अप ओपनिङ गरेको थियो, जसले गर्दाखेरि अलिकति ग्याप बनाएको थियो, जुन ग्यापलाई चाहिँ अब भोलि सायद भोलि फर्स्ट आवरमा मार्केट अलिकति तलबाट ओपन भएर यो ग्याप फिल गरेर फेरि माथि जाने सम्भावना हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किन भन्दा हामी सधैँ भन्ने गर्छौँ मार्केट बढेको बढे गर्दैन, मार्केट घटेको घटे पनि गर्दैन, मार्केट तल माथि भएर माथि अथवा तल जाने क्रममा हुन्छ भनेर हामीले जानकारी गराएका थियौँ। जब यो जुन प्राइस च्यानललाई हेर्दाखेरि यहाँ एउटा हायर हाई बनाएको छ, त्यस पछाडि यहाँ एउटा हायर लो बनाएको छ भने अब हायर हाई बनाउन माथितिर जाने क्रममा छ। यो हायर हाई बनाइसके पछाडि फेरि हायर लो बनाएर अझ माथितिर जान्छ। यसरी नै नेप्सेको एउटा चक्र चलिरहने हुन्छ। यसरी समग्र बजारलाई हामीले हेर्दाखेरि अथवा समग्र बजारलाई बुझ्दाखेरि नेप्सेमा पनि हामीले देख्न सक्छौँ हायर हाई र हायर लोको जुन श्रृङ्खला छ त्यो श्रृङ्खला चाहिँ चलिरहने हुन्छ र यसरी मार्केट माथि तल गरिरहेको हामी देख्न सक्छौँ। र त्यही अनुसार चाहिँ आजको जुन ग्याप अप ओपनिङ भएको छ त्यो भोलि सम्भवतः भोलि आज लास्ट ट्रेडिङ डे पनि हो यो हप्ताको भोलिको लागि, र भोलि चाहिँ बिहिबारको दिन थोरै तलबाट मार्केट ओपन भएर थोरैले यो ग्याप फिल गरेर माथि गयो भने अझ राम्रो हो भनेर बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ सानो सानो करेक्सन आएर पनि माथि जान सक्छ। यस्ता सानो करेक्सनहरू आइरहँदा मार्केट बढ्न थाले पछाडि यस्तो सानो करेक्सन आयो भने त्यो करेक्सनले चाहिँ एउटा किन्नको लागि एकदमै मौका दिने गर्छ। त्यो मौका चाहिँ सधैँ आउँदैन भन्ने कुरा जानकारी गराउन चाहन्छु र सधैँ भन्छु हामीले सेयर बजारमा आज कमाउन सकेनौँ अथवा आज किन्नै पाइएन ला बर्बाद भयो भन्ने होइन कि त्यस्तो मौका बारम्बार आउँछ। जस्ट हामी 11 बजेदेखि 3 बजेसम्म।
वेट एन्ड वाच गरेर चाहिँ बस्नुपर्छ। जुन एउटा आफ्नो ड्युटी हो त्यो ड्युटी अनुसार हेरेर चाहिँ बस्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अब यसै गरी मार्केट चाहिँ माथितिर गइरहने क्रममा अब टेक्निकल्ली के छ त अवस्था, अरू इन्डिकेटरहरूले कसरी देखाउँदैछ भन्ने बारेमा जानकारी दिन म विभिन्न इन्डिकेटरहरू युज गर्न चाहन्छु। त्योभन्दा पहिला यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कुन सेयर किन्ने, कहिले किन्ने, कुन प्राइसमा किन्ने, किन्ने कि नकिन्ने भन्ने बारेमा डिसिजन लिन अलिकति गाह्रो छ, डिसिजन लिन सकिरहनु भएको छैन तपाईँ, तर सेयर बजारमा लगानी चाहिँ गर्न चाहनुहुन्छ भने तपाईँको लगानीको सुरक्षाको लागि हामीले active property investment group private limited मार्फत तपाईँहरूलाई पर्सनल गाइडेन्स सर्भिस दिनेछौँ। त्यो सर्भिस अन्तर्गत हरेक दिन हामी तपाईँहरूलाई स्क्रिप्ट वाइज नै सजेसन दिन्छौँ, प्लस तपाईँहरूको स्टकको पनि एनालाइसिस गरेर दिन्छौँ। त्यसले गर्दा चाहिँ तपाईँको जोखिम नै हुँदैन त भन्न सक्दिनँ, सेयर बजार हो, तर तपाईँको जोखिमलाई न्यूनीकरण गर्ने काम चाहिँ हाम्रो हुन्छ। यदि यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको जिम्मा हामीलाई दिन चाहनुहुन्छ भने पनि हामी सहर्ष स्वीकार्नेछौँ। र यति भन्दै अब अगाडि बढ्न चाहन्छौँ र हामी टेक्निकल्ली के छ अवस्था भनेर देखाउन चाहन्छौँ। बोलिङ्गर ब्यान्डलाई हामीले हेर्न खोज्दैछौँ। बोलिङ्गर ब्यान्डलाई यदि हेर्छौँ भने मिडल ब्यान्डबाट माथितिर गइसकेको हामी पाउन सक्छौँ। अबको टार्गेट भनेको अप्पर ब्यान्डलाई मिट गरेर फेरि तलतिर आउन सक्छ भन्ने एउटा सम्भावना हो। अहिले तत्कालको लागि भने सानो फल, इन्टरडे फल भएर भोलि ग्याप फिल गरेर माथि गयो भने अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। किन भन्दा अलि माथि पुगेर फेरि यो ग्याप फिल गर्न तल आउनु पर्यो भने धेरै फल भएको जस्तो देखिन्छ, तर भोलि नै ग्याप फिल गर्यो भने त्यो ग्यापले चाहिँ चाँडै फिल गर्ने भएको कारणले गर्दा हामीलाई त्यस्तो घटेको महसुस हुँदैन। त्यो कारणले गर्दा भोलि नै ग्याप फिल गर्यो भने अझ बेटर भने हामी मुभिङ एभरेजबाट यदि हेर्छौँ भने मुभिङ एभरेजलाई देखाउन चाहन्छौँ। अहिले पनि 20 दिन, 50 दिन, 200 दिनको मुभिङ एभरेज चाहिँ माथि नै छ, त्योभन्दा माथि नै प्राइस छ। हुन त 50 दिनको भन्दा 20 दिनको मुभिङ एभरेज तल देख्न सकिन्छ र चाँडै नै पोजिटिभ क्रसओभर भइसके पछाडि त्यहाँ पनि एउटा राम्रो सिग्नल आउँछ। अहिलेको लागि भने 50 दिनको मुभिङ एभरेजभन्दा पनि माथि नै क्यान्डलहरू बनेकाले यसमा चाहिँ हामी ढुक्क छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु मुभिङ एभरेजबाट हेर्दाखेरि भने। तपाईँहरूको अर्को इन्डिकेटर हामीले आरएसआई हेर्छौँ। आरएसआई हेर्दाखेरि आरएसआई लगभग हामीले माथितिर जाने क्रम जारी नै रहेको देख्न सक्छौँ। 55 को लेभलमा छ आरएसआई। हामी विशेष गरेर 60 भन्दा माथि जाँदाखेरि अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ विश्वस्त हुनेछौँ भने एमएसिडी मैले अस्तिदेखि नै भनिरहेको छु। एमएसिडीको हिस्टोग्राम हेर्नुहोस्, पोजिटिभ एरियामा बढ्दै गएको हामी देख्न सक्छौँ भने एमएसिडी लाइन र सिग्नल लाइन पनि वाइड हुँदै गरेको हामी देख्न सक्छौँ। यसले प्रष्ट रूपमा बुलिस मोमेन्टम छ भन्ने कुरा चाहिँ जनाइरहेको छ भने यहाँ हेर्नुहोस्, डिएमआईबाट हेर्दाखेरि पोजिटिभ क्रसओभर हिजो नै भइसकेको छ भने हामीले देख्न सक्नुहुन्छ प्लस डिआई माइनस डिआई तलतिर र माथितिर हामी गइरहेको हामी देख्न सक्छौँ। यसले समग्र मार्केटको स्ट्रेन्थ बुलिस मोमेन्टमलाई राम्रो देखाउन खोजेको छ भने एडिएक्स लेभल चाहिँ अलिकति तलतिर आइरहेको देख्न सकिन्छ। चाँडै नै एडिएक्स लेभल घुमेर माथितिर गए पछाडि अझ त्यसलाई सुनमा सुगन्ध अथवा कन्फर्मेसन दिने काम चाहिँ यसले पनि गर्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। Active property investment group private limited मार्फत हामीले यो तपाईँहरूलाई अहिले जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई फेरि पनि म यो वान आवर क्यान्डलबाट देखाउन चाहन्छु। आज लास्ट आवरमा मार्केट थोरै फल भएको छ। यसरी फल हुँदाखेरि हेर्नुहोस्, यो ग्याप जुन छ यो ठुलै ग्याप देखिन्छ वान आवरमा। यो ग्यापलाई फिल गरेर भोलितिर मार्केट माथि गयो भने त्यो चाहिँ अझ बेटर हुन आउँछ। किन भन्दा यसरी फिल गरिरहँदा चाहिँ मार्केटमा एउटा सानोतिनो करेक्सन हुँदै माथि गइरह्यो भने त्यसले चाहिँ राम्रो नै हुने गर्छ। यसरी फिल गर्दाखेरि लगभग यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि फर्कने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु भने यहाँ हेर्न सक्नुहुन्छ आरएसआईले वान आवर क्यान्डलमा चाहिँ लगभग अलिकति माथि गरेर थोरै करेक्सन गएको 61 को लेभलमा आरएसआई देख्न सकिन्छ। त्यसै गरी एमएसिडी ठिक छ, डिएमआई पनि ठिकै देख्न सकिन्छ। यसरी समग्रमा यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डलाई यदि वान आवरको क्यान्डलबाट हेर्दाखेरि जुन अप्पर ब्यान्डलाई छोडेर तलतिर आउन खोजेको देख्न सकिन्छ। यसले भलै यो जुन ग्याप छ यसलाई नै फिल गरेर माथि जान सक्छ भन्ने कुरामा हामी आशावादी छौँ। समग्रमा मैले अघि पनि भने यसरी मार्केट सानो फल हुँदाखेरि त्यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो भनेर पनि हामीले बुझ्न हुन्छ। त्यस्तो कुरा चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र अब तपाईहरुले भन्नुहोला कुन सेक्टरमा अगाडि बढ्ने भन्ने कुरा। अहिले विशेष गरेर हाइड्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू नै अगाडि बढिरहेको हामी देख्न सक्छौँ। विशेष गरेर यी तीनवटा सेक्टरहरूमा लगानी गर्दाखेरि सर्ट टर्ममा ट्रेड गर्दाखेरि विशेष ध्यान चाहिँ के पुर्याउनु पर्छ भने तपाईहरु ट्रेड गर्दै हुनुहुन्छ भने तपाईले नाफा खोज्दाखेरि कहिलेकाहीँ लस पनि हुने सम्भावना हुन्छ। त्यस्तो बेलामा यदि सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ, फन्डामेन्टली अलि विक छ भने त्यस्ता कम्पनीहरूमा स्टप लस राख्न पनि नबिर्सनुहोला। स्टप लस कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा जानकारी छैन भने तपाईले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले तपाईहरुलाई प्रोपर गाइड गर्ने नै छौँ। र यति भन्दै तपाईहरुलाई यदि तपाईलाई अनलाइन डिम्याट एकाउन्ट खोल्नु छ अथवा अनलाइन ब्रोकर एकाउन्ट खोल्नु छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ भन्दै अहिलेको लागि हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।